दर्शकवृन्द नमस्ते, म हेलो अमेरिका टिभिएन न्युजबाट अहिले तपाईहरूलाई हामीले हाम्रो मेलामा ल्याउँदैछौँ भने हाम्रो मेलामा किराँत राईहरूको मुख्य चाड साकेला उभौली भइरहेको छ भने साकेला उभौली यहाँ अहिले कन्सुलेट जेनरल दधिराम भण्डारीज्यू आउनु भएको छ भने विभिन्न अतिथिहरू पनि आउनु भएको छ। यो अतिथिहरूको बिचमा र नेपाली मेलाको बिचमा नेपाली मेला सबैजना मिलेर विभिन्न स्टलहरू तपाईँले देख्न सक्नुहुन्छ भने यति भव्य रूपमा यहाँ यो मेलाको कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रममा धेरै स्टलहरू छ। तपाईँ खानेकुराहरू, फुडहरू लगायतका तपाईँहरूले नेपालको एन्टिक सामानहरू, क्युरो सामानहरू लगायतका धेरै कुराहरू तपाईँले आज यहाँ भेट्नुहुन्छ। र हामी नेपाली, हाम्रो नेपालीको गौरव कस्तो छ, हाम्रो नेपालीहरूले कस्ता कुराहरू, वेशभूषाहरू, सामानहरू, लुगा कपडाहरू हामीले कस्तो कुराहरू लगाउँछौँ भन्ने कुराहरू आज हामीले यहाँबाट प्रत्यक्ष रूपमा पनि देखाइरहेका छौँ। तपाईँहरूलाई हाम्रो मेलामा आउन निमन्त्रणा गर्दै तपाईँहरू सबैजनालाई साकेलाको धेरै धेरै शुभकामना। म Samrat Karki, Hello America TV, New York, America. Thank you so much.
तपाईँहरू सन्चै हुनुहुन्छ? के चलिरहेको छ? हामी हेलो अमेरिका टिभी एन्ड न्युजबाट चाहिँ रिपोर्टिङमा आइरहेको छौँ होइन। के कस्तो चलिरहेछ तपाईँहरूको व्यापार बिजनेस आज सोचे जस्तो?
एकदम राम्रो छ दाइ, एकदम राम्रो छ हाम्रो बिजनेस चाहिँ।
हजुर,
आज यहाँ म दाइलाई हेल्प गर्दैछु। त्यही नै हो, त्यस राम्रो छ। यहाँ नेपाली धेरैजना आउनु।
कस्तो रह्यो आजको बिजनेस?
It was good. पानी परेको हुँदा पनि सबैजना आइदिनु भएको छ अनि इन्गेजिङ छ, सो it was good.
अर्गनाइजरलाई के भन्नु छ?
कसलाई अर्गनाइजरहरूलाई thank you so much.
जसले अर्गनाइज गर्यो।
I think त्यहाँ अझै धेरै भेन्डर्सहरू हुनुभएको भए अझ रमाइलो हुन्थ्यो, तर यस्तो चाहिँ भइराख्नुपर्छ because सबैजना सानो सानो बिजनेसदेखि लिएर सबैजनाको लागि एउटा अपर्च्युनिटी पनि हो, अनि प्लस एउटा कनेक्सन, नेटवर्किङदेखि लिएर आफूलाई हामी यहाँ छौँ है भन्ने एउटा एक्जिस्टिङ, हामी यहाँ एक्जिस्ट गर्छौँ भन्ने कुरा पनि अपर्च्युनिटी हो। So I am really thankful अनि I appreciate उहाँहरूको यो अपर्च्युनिटी दिनुभएकोमा चाहिँ।
Wow, thank you. अब अर्को साल पनि जस आउनुहुन्छ नि?
Yes, definitely.
Thank you, thank you. कस्तो छ आज व्यापार? पानीले डिस्टर्ब गरे कि गरेन, के छ?
भयो होइन, तर अलिकति पानीले चाहिँ डिस्टर्ब भयो, अरू त ठिक छ, राम्रो छ।
हजुर, यो तपाईँहरूको पहिलो वर्ष हो कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
पहिला पनि थियो, व्हाइट हलमा राखेको थिएँ।
ए हजुर, भनेपछि सन्तोषजनक छ व्यापार? अर्को साल आउनुहुन्छ नि?
हजुर, आउँछु।
हो, धन्यवाद।
हजुर।
कस्तो रह्यो तपाईँहरूको आजको व्यापार?
हाम्रो सबै सकिसक्यो, हाम्रो प्लान रोक्न सकेन,
पानीले पनि रोक्नु सकेन।
है। अनि तपाईँहरूको यो पहिलो वर्ष हो कि लास्ट इयर पनि आउनु भएको थियो?
सबै सकिसक्यो। लास्ट आएको थियो।
अनि अब आउने यो फोर्थ कमिङ इयरमा पनि तपाईँहरू आउने त्यस प्लान छ नि कि व्यापार भएन अब नआउने जस्तो भयो?
अब आउँछौँ होला हल्का नेक्स्ट इयर, किन हामी यहाँ रोकिँदा यसपालि
सुन्नु है, लास्ट इयर हामीले जति बनाएको थियो नि एक बजी सकेको थियो होइन, योपालि 3 टाइम डबल गरेको, यो सक्यो, अब अर्को टाइम चाहिँ 5 टाइम्स गर्ने हो।
चाँडो बेसी गर्ने।
वाह वाह वाह, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
हाम्रो हेर्नुहुन्छ नि, यहीँ पाएको रहेछ सेलरोटी, मोमोहरू तपाईँ मोमो सबै सकिसक्यो।
हुन्छ। ए ल ल, राम्रो व्यापार गर्नुपर्छ, तपाईँलाई बधाई छ। अर्को साल पनि भेटौँला हामी है त। Thank you, thank you.
के छ अब पनि, अब अझै पोटेन्सियल छ अरे अब।
हजुर, अझै पोटेन्सियल छ। यो पानीले केही डिस्टर्ब गर्यो कि गरेन तपाईँहरूलाई?
एकदम रमाइलो भयो, पानीले शीतल शीतल है, ठिक्कको वेदर।
अलिकति हुन्छ हुन्छ, That looks good also.
एकदम रमाइलो भयो है आजको एक्सपिरियन्स। पहिला नि गरेको थियो है, पहिला भन्दा नि अझै पानी परेर झन् रमाइलो भएको, किनै बार्बिक्यू गरेको चाहिँ अलिक तातो तातो हुन्छ, अहिले चिल्ली चिल्ली मौसम पनि एकदम रमाइलो भयो।
Last year पनि आउनु भएको थियो? So do you think next year पनि आउने?
होपफुली हामी लास्ट इयर नि गर्ने भनेको थियो, तर अब त्यस्तै त्यस्तै कार्यव्यस्तताले गर्नु पाएन। यो इयर चाहिँ हामी फेरि त्यो we are not a business है, हामी साथीभाइ मात्रै यसो रमाइलोको लागि।
Good, good, good.
या साथीभाइ एन्ड वाइफहरू सबैको सबै मिलेर एक दिन रमाइलो।
Glad यो कुराले झन् पोजिटिभ भाइब दिन्छ नि, यो ब्रदरहुड टुगेदर होइन, फ्यामिली टुगेदर।
हजुर, नेपाली मान्छेहरू यसो भेट्न पाइयो होइन, that's the blessing होइन हाम्रो लागि है। ल, thank you so much.
हुन्छ, नेक्स्ट इयर पनि तपाईँहरू कस्तो छ व्यापार?
व्यापार ठिकै छ दाइ, यो चाहिँ मेरो दाइको हो।
ओके, त्यसो भए उहाँतिर लगेँ ल।
एकछिन।
हुन्छ। कस्तो रह्यो आजको व्यापार चाहिँ?
एकदम इन्ट्रेस्टिङ। सुरु सुरुमा अलिकति भयो, एकछिनमा रमझम भयो, एकदम रमाइलो भयो।
पानीले के डिस्टर्ब गर्यो?
पानीले के डिस्टर्ब गर्दैन, सबै नेचुरल चिजले कहिले डिस्टर्ब गर्दैन।
गर्दैन है? वा, कस्तो मजाले भन्नुभयो।
Never. You gotta learn how to love the nature, bro. That's how you do, you know.
Wow.
पानीमा भिज्नु पनि एक किसिमको रमाइलो हो। So I'm okay.
Is it your first time or last year पनि तपाईँ हुनुहुन्थ्यो?
Yeah, it's first time in the Nepali market. Yeah, हाम्रो मेला, रमाइलो मेला. Yeah.
So do you think you wanna come next year also?
Why not? Next year होइन, भोलि पनि छ भने भोलि पनि आउने हो।
Wow.
Yes, sir. भोलि होइन, अब यही हो, आउने हो।
I love your energy.
Thank you so much, sir. It's all about energy.
Good luck.
That's what I'm selling, my bro.
Yeah, good luck, good luck.
Thank you so much, sir. I appreciate it.
हो, हामी हेलो अमेरिका टिभी एन्ड न्युजबाट रिपोर्टिङ गरिरहेको छौँ कि यो पानीले केही डिस्टर्ब गर्यो, कस्तो फिल भयो?
हजुर, खासै छैन, खासै डिस्टर्ब गरेको छैन।
हो, Last year हुनुहुन्थ्यो?
It's going great. हजुर, एभ्री इयरमा आइरहेको छु।
ए हो, भनेपछि अब नेक्स्ट इयर पनि आउनुहुन्छ।
हजुर सर, डेफिनेटली।
के सबैभन्दा इन्ट्रेस्टिङ रमाइलो चाहिँ के लाग्यो
त्यही नेपालीको जमघट, त्यही हो मेन कुरा।
है? मजा छ है।
हजुर।
Alright, thank you so much, thank you Raj. Hello America TV and न्युजबाट reporting गरिरहेको छौँ होइन, कस्तो रह्यो आजको बिजनेस? कति धेरै पैसा
ठिक ठिकै रिटर्न इन इन्भेस्टमेन्ट अलि आइरहेको छ।
हो?
Thank you so much for the opportunity.
अनि लास्ट इयर तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, यो हाम्रो फर्स्ट इयर हो, फर्स्ट इयर।
हो, so do you think you come next year too?
Yeah, sure. हामी अहिले चाहिँ अपर्च्युनिटी पायो भने हाम्रो टिमसँगै नेक्स्ट इयर आउँछ।
हो है, फेरि सबै जेन्जी युथहरू रहेछ नि त, सबै युवाहरू है।
उहाँको आइडिया हो, यहाँ उहाँको आइडिया हो।
ए उहाँको आइडिया हो। ए ठिक छ ल, गुड लक ल, अब Next year पनि भेट्नुपर्छ।
हुन्छ, thank you so much. बाबुजी खायो भने।
कस्तो रह्यो तपाईँहरूको बिजनेस व्यापार? अनि त्यहाँदेखि stay here ma'am, stay here, stay here, stay here. Yeah, we don't want lose customer, we don't want lose customer. अनि कस्तो चलिरहेको छ व्यापार?
पानी परे पनि सोचे भन्दा एकदमै राम्रो भइरहेछ। There's a lot of people showing up. अनि जस राम्रै भइरहेछ।
अनि तपाईँहरू लास्ट इयर हुनुहुन्थ्यो कि हुन्थेन?
लास्ट इयर पनि थियो हामी।
ए अब भनेपछि व्यापार चाहिँ सन्तोषजनक छ, अब आउने साल पनि तपाईँ आउनुहुन्छ?
For sure, yeah.
First year. Wow, I like your positive thing, positive comment. Okay, thank you so much. सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कस्तो लाग्यो? हामी हेलो अमेरिका टिभी एन्ड न्युजबाट रिपोर्टिङ गरिरहेछौँ होइन, कस्तो लाग्यो आजको यो कार्यक्रम, यो मेला?
एकदमै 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 खुसी लाग्यो। यहाँनिर अब हाम्रो नेपालीहरूले राखेको हाम्रो मेला भनेर नामै हाम्रो मेला दिएको छ होइन।
हजुर
सबै नेपालीहरूको जमघट भएको छ, स्टलहरू राखेको छ होइन।
हजुर
हाम्रो नेपाली खानाहरू यहाँनिर थरी थरीको छ, ठाउँ विशेष अनुसारको खानेकुराहरू छ।
हजुर
अनि जे होस् रमाइलो भइरहेछ यहाँनिर एकदमै।
है, लास्ट इयर आउनु भएको थिएन? लास्ट इयर
म त एभ्री इयर हो, स्टार्टिङदेखि नै हो, अनि आइ पनि रहेको छु। र योपालि स्टल राख्ने प्लान थियो, अब के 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 भएर पाएन। अब नेक्स्ट इयर चाहिँ मेरो पनि स्टल हुनेवाला छ।
हो, पक्का पक्का हामी सँगसँगै हुन्छौँ, साथमा हुन्छौँ है। अनि तपाईँको अब खानापिना अथवा के बेच्नुहुन्छ त्यसको पनि एडभर्टाइज गर्छौँ। अनि नेपाली समुदायलाई चाहिँ अब यो कति नआउने छुटाउनेहरूलाई चाहिँ होइन, कति तपाईँ लास्ट इयर पनि आउनुभयो, यो इयर पनि आउनुभयो, नेक्स्ट इयर पनि आउनुहुन्छ होइन, जो जो छुटाउनु भएको छ, देख्नु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ हामी नेपालीहरूको लागि जमघट हुने, अनि त्यसपछि नेपाली प्रडक्टहरू बेच्ने, अनि त्यसपछि अब नेटवर्किङ गर्ने एउटा प्लेटफर्म पनि हो होइन। यो चाहिँ हामीले मिस गर्नु हुँदैन होइन। आएर एकले अर्कालाई चिन्ने मौका, अब जान्ने मौका, नयाँ ठाउँको खानेकुराहरू ट्राई गर्ने मौका, अनि विभिन्न अब यो I think यहाँ ट्रेडिसनल ड्रेसहरू पनि छ, अनि स्टोनहरूको बिजनेस भइरहेको छ। यो सबै कुराको एउटा राम्रो अपर्च्युनिटी चाहिँ यहाँ छ हाम्रो मेलामा। अनि त्यसको लागि चाहिँ सबैजनाले नबिर्सिकन नेक्स्ट इयर चाहिँ जति सक्दो धेरैभन्दा धेरै चाहिँ सबैले सहभागिता भइदिनु हुन अनुरोध। र यहाँनिर अपर्च्युनिटीको साथसाथै अफरहरू पनि, हरेक कुरामा अफर पनि छ। यो चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु।
हुन्छ, thank you, thank you so much. See you next year.
Thank you, thank you. हस् हस् हस्।
हुन्छ, come next year too.
Yeah, it's our third year here.
Oh, this is your third year?
Third, yeah.
So everything is green signal, right?
Yeah.
Oh.
Yeah.
So as long as you guys happy, you know.
As long as all the people are happy, we're happy.
That's good, yeah. So हामी चाहिँ next year को लागि पनि we'll wait for you guys, okay?
Yeah, of course.
All right, take care, take care.
Thank you so much.
Thank you, thank you. Touch of Roots, Touch of Roots. Anyone can speak Nepali or no? सबै नेपाली बोल्नुहुन्छ? खास के हो यो टच अफ रुट्स भनेको?
Touch of Root is it's all about our culture. Nepali, I mean Nepali, Tibetan culture को बाकु छ नि, बाकुको स्टाइलमा तर मोडर्न जमानाको लागि।
Selling that.
So it's like a Baku style.
So you design, like you're like a designer.
Yeah.
Yeah.
So how's business today?
It's so far good.
So far it's good.
Yeah.
Oh yeah.
Yeah.
So you guys were last year here or not?
No, it's our first time.
First year.
It's our first time.
Yeah.
So do you think you're gonna go further move next year as well?
Yeah, of course. Yeah.
Yeah, that's our plan.
It's our plan.
Oh yeah.
Yeah.
So you like it, right?
Yeah.
All right.
Yeah, we love it.
Congratulations.
Thank you.
Thank you.
Himalayan What is that?
Himalayan
Hillside Farms. So where is it? Where is this farm?
So this farm is about 2 hours north of here in Bloomingburg, New York. We're right in the Catskill regions, right in Sullivan County, so not too far from here.
Oh, because I saw a video clip yesterday that was somebody collecting the Parsiko Munta. Was that you?
That's me. Yeah, that's me and my wife collecting the Parsiko Munda. We sold out of that very fast today. It was a good seller.
Oh yeah. So do you speak Nepali too, right?
Alikati, alikati. Yeah, just a little bit. Yeah.
So is it your first year or?
This is the first year doing the Mela, but we not our first year farming. We've been farming since 2019, and we sell mostly to the local grocery stores. But we wanted to also let people know that if they wanted to come and visit our farm, you can come and pick your own and see where your food comes from.
Oh, okay, so your address and place, can you tell to your address and place?
So best chance is to go to Facebook, Instagram, TikTok. We're not open to the general public, but you can make an appointment and come up and then really see it. We provide local eggs and fresh organic local vegetables to the Nepali community. Like I said, we sell to a lot of grocery stores, and we're focusing our farm on Nepali vegetables. So,
Oh, nice. Do you think we're going to see you next year as well?
Yes, yeah, we'll probably do this every year, and hopefully my wife will be here too. Our youngest daughter was sick this morning, so she didn't get to come.
All right. Congratulations, and then hope to see you next year, okay?
Okay, sounds good.
I appreciate. How's everything going on? How's business?
It's good. It's good. It's raining, but at the same time, really great turnout.
Oh, yeah?
Yeah.
Is this your first year or Second year?
This is my second year. Yeah, we are Yak and Play, Tibetan Himalayan children merchandise brand.
Yak and Play.
Yak and Play, yeah.
So, do you think you're going to come next year as well? Or?
Yeah, of course.
Oh, yeah?
Even we had a successful first year. This year looks amazing, even with the weather. So, of course.
So, where's your store or stuff like that? Or you do from your home?
Yeah, so right now we do a lot of pop-ups. So Tibetan markets, wherever there is, we travel all over the place. We go to Canada, Connecticut, New Jersey. Next week we're going to a Midwest picnic in Minnesota. So yeah, we're trying to take it all over.
All right, glad to see you and best wishes for everything.
Thank you so much for the support.
Appreciate, appreciate. So I'm reporting from Hello America TV and News. So how is the business today?
Oh, very good. Yeah, coffee's always great.
Oh yeah?
Yeah.
And then, do you think the rain disturbed you or not?
No, of course not. 100%. No.
Of course not, right?
No.
So is this your first year or you guys were before last year as well?
This is my first time here.
First time, right?
Yeah.
So do you think you're going to come next year too?
Yeah, 100%. A lot of food, a lot of good people.
Oh, yeah?
I got some momos right here.
All right, all right, all right. Glad to see you all of. कस्तो रह्यो तपाईँहरूको आजको यो व्यापार?
आजको व्यापार राम्रै भयो प्रमोसनको लागि, अनि पानी परेर चाहिँ अलिकति त्यसले चाहिँ भद्रगोल गर्यो, नत्र भने राम्रै रह्यो।
राम्रै भयो है। भनेपछि अब तपाईँहरूलाई लाग्छ अब अर्को साल पनि आइन्छ, राम्रै भयो भन्ने छ त?
हजुर, एकदमै आइन्छ।
कहाँ छ यो तपाईँहरूको यो बिजनेस, घरबाटै गर्नुहुन्छ कि अथवा बिजनेस प्लेस कतै छ?
होइन, मेरो आफ्नै बिजनेस प्लेस छ। म चाहिँ बाई प्रोफेसन फुड साइन्टिस्ट हुँ, अनि आफ्नै हेल्दी फुड बनाऊँ भनेर आफ्नो कम्पनी नेम सिम्पली भिगन खोलेँ। अनि त्यसैमा हाम्रो नेपालको कल्चरलाई पनि झल्काउनको लागि डिफ्रेन्ट आइटम थप्दैछु, जस्तो कि काठमाडौँ केक भयो, त्यो चाहिँ चिल्ली क्रिस्प नेपाली टिमुर हालेर बनाइन्छ, तर अमेरिकामै बन्छ, अनि नाउँ चाहिँ काठमाडौँ केक हो। एकदमै मस्ट ट्राई चिल्ली क्रिस्प छ।
ओके, I think सबैले हेर्नु सुन्नुभयो होला। हुन्छ, एन्ड एडिसनल केही छ?
हजुर,
एडिसनल हो छ एडिसनल
के अरे?
अरू थप के भन्ने हो?
थप त हिमालयन चटनी पनि उत्तिकै मिठो छ। Plus I have very healthy snacks. I have different varieties. They are made out of dates र नट्स, डेट्स र सिड्स, डेट्स र चक्लेट, सुगर नहालेको, ओइल नथपेको, ultra clean super healthy snacks पनि छ।
हुन्छ, best wishes, good luck, and then we'll see you next year. Thank you. कस्तो छ आजको व्यापार?
आज एकदमै बब्बाल व्यापार, हात खाली छैन।
फुर्सद छैन है?
कतिवटा हात छ? 1 2 3 4 10वटा जति हात खाली भएको छैन, फुर्सदै छैन।
अनि भनेपछि अब पानीले केही डिस्टर्ब गर्यो?
पानीले अलिअलि चाहिँ डिस्टर्ब गर्यो, तर पनि त्यस्तो धेरै डिस्टर्ब गरेन।
So do
गरिराख्नु भएको छ, छाता ओढेर खाइराख्नु भएको छ।
सो do you think अर्को साल पनि यो व्यापार नेपाली स्वाद चाहिँ नेपालीहरूले चाख्नु पाउँछ त?
Of course, 100%.
Thank you, thank you, best wishes, okay, good luck. अब के छ, अब अर्को साल पनि आइन्छ जस्तो लाग्छ?
एकदम एकदम आइन्छ हजुर, हरेक साल आउँछ।
कति साल भयो तपाईँहरू कन्टिन्यू आउनु?
अब हामी आएर यहाँ थर्ड इयर जस्तो भइसक्यो।
डम्पलिङ हब्स कहाँ छ तपाईँहरूको यो पसल चाहिँ?
अब अहिले यो चाहिँ हाम्रो
So like we're just trying out. त्यो चाहिँ हाम्रो प्रोजेक्ट हो इन फ्युचर लाइक अब हामीले चाहिँ
कहीँ अब ओपन गर्ने सोच्नु भएको छ, के छ?
यहीँ लाइक ज्याक्सन हाइट एरियामा चाहिँ होइन, मेबी ब्रुकलिनमा चाहिँ हुन्छ होला इन फ्युचर, तर अहिले प्रोसेसमै छ अहिले।
Alright, best wishes for everything. अनि आजको व्यापार हेर्दाखेरि अब अर्को साल पनि आइन्छ भन्ने लाग्छ?
अब त्यस्तै होला जस्तो छ।
Alright, thank you, thank you. Everything good?
हामी चाहिँ, yeah, we are good. हामी चाहिँ Long Island LIC juice स्टेसनबाट। So we do sell smoothies, fresh juice, acai bowl. Make sure you guys stop by 2103 45th Avenue, Long Island City. अहिले चाहिँ हामीसँग freshly squeezed orange juice, watermelon refresher, and we have a pina colada and also a lemonade. So basically, if you wanna do a healthy lifestyle, we do have like a protein shake, a green detox that's like really good for your body. र आज चाहिँ हामीसँग तिनवटा भेराइटी अफ ड्रिङ्क्स छ।
Is there any alcohol drinks or no?
No alcoholic. We are more conscious about our health and being healthy. जो चाहिँ जिम जान्छ, we have a protein shake. जो चाहिँ एकदम हेल्थ कन्सियस छ, wanna detox their body, we have a green tea.
Why it's important to stay healthy?
It's important for every individual, किनभने म आफै पनि I want myself to be healthy, right? I want my wife, my children to be healthy, right? And my family and friends. So यो कुरा चाहिँ सबै कुराले, सबै मान्छेहरूले जति सिको छिटो अर्ग्यानिक र नेचुरल कुराहरूमा त्यो कुराहरूलाई ड्रिङ्क खान थाल्यो, ड्रिङ्क गर्न थाल्यो भने चाहिँ they start being healthy. So एउटा हेल्थ कन्सियस मान्छेले त्यो कुराहरूलाई एकदमै मनन गर्नुपर्छ भन्ने सोचेर we have our Long Island LIC juice station.
आजको भनेपछि आजको व्यापारले अब नेक्स्ट इयर पनि आइन्छ भन्ने सन्देश दिन्छ?
डेफिनेटली, किनभने जति पनि नेपाली कम्युनिटीहरू यो न्युयोर्कमा लोकेटेड छ, त्यो नेपाली कम्युनिटीहरूलाई एउटा फ्रेस स्मुदिज र जुसहरू सेल गरेर र प्लस एउटा हेल्थसँग रिलेटेड ल है हेल्दी हुनुपर्छ, we have to drink some healthy juice instead of some drinks like soda. Like it's expensive, but it's worth drinking, right? So त्यो कुराहरू एउटा नेपाली कम्युनिटीहरूमा हामीले त्यो मेसेज प्रोभाइड गर्नुपर्छ भनेर आज हामी Long LIC juice station, we are presenting our freshly squeezed juice. So hopefully you guys are enjoying the हाम्रो मेला. Other than हाम्रो Nepali community momos and everything, other than that, freshly squeezed juice, refresher, mint, lemon, त्यो भएको ड्रिङ्क्सहरू it's rarely available होइन।
आजको व्यापारले के भन्छ, अब नेक्स्ट इयर पनि आउनुपर्छ भन्छ कि आ ओके भन्छ?
होइन, आजको हाम्रो वेदरले गर्दा चाहिँ it's okay होइन, could be better, तर definitely will be here definitely next year. Thank you हाम्रो मेला for letting us be here होइन। Thank you everyone. Thank you.
Appreciate and best wishes for everything, okay? Take care.
Hello, नमस्ते, म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थामसाङ लिम्बू।
हेलो अमेरिका, म Samrat Karki, cinematographer and editor.